सुरु छ।
सुरु गर।
नमस्कार, म अर्जुन थपलिया। म यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 4 मा उभिएको छु र यो ठाउँ हो श्री जनता नमुना माध्यमिक विद्यालय प्राविधिक गोलबजार। यो ठाउँमा म जहाँ उभिएको छु यो विद्यालय 2009 सालमा स्थापना भएको हो र 2009 सालदेखि अहिलेसम्म आउँदाखेरि यो विद्यालय कुनै जमानामा गुणस्तरीय शिक्षाको लागि निकै चर्चित थियो, तर जराजीर्ण भौतिक संरचनाहरूको कारण विद्यालय निम्छरो हुँदै गयो र त्यसैगरी शैक्षिक गुणस्तरहरू पनि घट्दै गयो। आज म यो विद्यालयमा किन आएको छु भने एउटा सानो निर्माण कार्यको नमुना देखाउनलाई। मेरो पछाडि एउटा भवन देख्दै हुनुहुन्छ, यो भवनलाई राम्ररी हेर्नुहोस् र यसलाई घुमाएर देखाइदिनुहोस् त। यो भवन हेर्नुहोस्, निहालेर हेर्नुहोस् दर्शकवृन्द र स्थानीय जनता, यो भवनलाई हेर्नुहोस्। यो भवन 78-79मा, आर्थिक वर्ष 78-79मै हुनुपर्छ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 18 लाख रुपियाँ आयो र दुई कोठे भवन निर्माणको लागि 18 लाख रुपियाँ खर्च गरेर बनाइएको भवन हेर्नुहोस् यहाँ। ल राम्ररी हेर्नुहोस् त, कतै इँटाको वाल जोडेको छैन, पिलरमाथि उभ्याएर छत हालिदिएको छ र भर्याङ लगाइदिएको छ र 78-79देखि यो भवन त्यसै छ। यो भवन पूर्ण तयारी भएको भए यसमा दुईटा कक्षा सञ्चालन हुन्थ्यो, विद्यार्थीहरूले पढ्न पाउँथे, तर यो खण्डहर बनेर बसेको छ है। 79, 80, 81, 82, अब 83 पनि आउन लाग्यो। 4 वर्षदेखि यसको कुनै उपयोग छैन। त्यो नेपाल सरकारको जुन 18 लाख रुपियाँ खर्च भयो यो भवनमा, त्यसको उपयोग के? र अर्को यसमा भ्रष्टाचारको मेलो हेर्नुहोस्। 18 लाख त त्यो खर्च भयो जुन पैसा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नगरपालिका हुँदै विद्यालयमा आयो, त्यो 18 लाखले यो भवन बनेको आजभन्दा 4 वर्ष अगाडि। त्यति बेला निर्माण सामग्रीहरू पनि अहिलेको भन्दा पक्कै सस्तो थियो र 18 लाखमै धरमपुरमा यस्तै भवन बनाएको छ। त्यो पूर्ण सबै चारैतिरबाट वाल जोडेर रङ पेन्ट गरेर तयारी अवस्थामा विद्यालय हस्तान्तरण गर्यो। यस्तै विद्यालय एउटा अर्को पनि बलडाँडामा बनेको छ, त्यो पनि 18 लाखमा पूर्ण तयारी भयो दुई कोठा। तर यहाँ हेर्नुहोस्, त्यो 18 लाखमा यसरी अधुरै छोडिदिएछ यो भवन। कति भ्रष्टाचार भयो यसमा ल भन्नुहोस्। र अर्को चाखलाग्दो पक्ष के छ भने यहाँका तत्कालीन हेडमास्टर भरत शाह, यहाँको एकाउन्टेन्ट रामेश्वर शाह है मिलेर यो भवनमा 3 लाख रुपियाँ थप स्कुलको खर्च गरेका छन्। नगरपालिकाको इन्जिनियर आएर यो घरको मूल्याङ्कन गरे, मूल्याङ्कन गरेपछि लगभग 7.75 लाख रुपियाँ मूल्याङ्कन भयो यसको निर्माण कार्यको खर्च र त्यो 7.75 लाख रुपियाँ नगरपालिकाबाट भुक्तानी लिए, थप विद्यालयको रकम 3 लाख रुपियाँ यसमा खर्च गरिदिएछ। त्यो 3 लाख रुपियाँ खर्च गर्दाखेरि कहीँ निर्णय पनि गरिएको छैन, विद्यालय व्यवस्थापन समितिको निर्णय पनि छैन, स्टाफ मिटिङको निर्णय पनि छैन। हेडमास्टर र एकाउन्टेन्ट मिलेर 3 लाख रुपियाँ यो भवनमा विद्यालयबाट चाहिँ भुक्तानी लिएका छन्। भ्रष्टाचार हेर्नुहोस्, 18 लाखमै जुन पैसा आयो त्यही पैसा पनि यसमा पूर्ण रूपमा लागू भएन, चाहिँ खर्च गरिएन कि त्यसमा पनि कमिसन खाइयो। यदि त्यो 18 लाख रुपियाँ 4 वर्ष अगाडि पुरै खर्च गरेको भए यो भवन पुरा तयार हुन्थ्यो, वालहरू लगाइन्थ्यो, प्लास्टर गरिन्थ्यो, रङ रङ्ग गरिन्थ्यो र विद्यालय सञ्चालनमा आउँथ्यो यो कक्षा कोठा। त्यसैमा पनि कमिसन खाइयो, किनभने त्यही 18 लाखले जब धरमपुरको विद्यालय तयार भएको छ, बलडाँडाको विद्यालय यही नगरपालिकामा दुईटा विद्यालय तयार भएको छ भने यहाँ किन तयार भएन? र थप 3 लाख रुपियाँ विद्यालयको फेरि झिकेर खाइएको छ। यो भवनमा 21 लाख रुपियाँ पुरा खर्च गरिएको छ। त्यो 3 लाखको माइबाप छैन। म यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन पनि परेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिकाले का इन्जिनियरहरूले मूल्याङ्कन गरेको भन्दा पनि 3 लाख रुपियाँ थप विद्यालयको पैसा झिकेर यसमा खाइएको छ। त्यसमा गहिरो छानबिन होस् र दोषीहरूमाथि कारबाही होस्। र म अहिले यहीँबाट वडा नम्बर 4 का वडा अध्यक्ष सकलदेव यादवको ध्यान आकर्षण गराउँछु। र अब मेयरको त के ध्यान आकर्षण गराउनु, मेयरलाई त आफै कमिसनले पुग्दैन होइन, आफै उनी अपवित्र छन्, अरूलाई के छानबिन गर्छन्, उनको त्यति बुताले पनि भ्याउँदैन। तर यहाँ म वडा अध्यक्षको ध्यान आकर्षण गराउन चाहन्छु, के भएको यो विद्यालयको यो कोठा यस्तै रहन्छ? छानबिन हुनु पर्यो नि। त्यो 3 लाख रुपियाँ विद्यालयबाट यदि थप लिएको हो भने कारवाही हुनु पर्यो नि त्यो माथि भन्ने म आग्रह गर्न चाहन्छु। र गोलबजारका जनतालाई म यो आग्रह गर्न चाहन्छु कि यो विद्यालय, हामी पनि यही विद्यालयबाट पढेर निस्केका हौँ। यो विद्यालय गोलबजारको जगसँग जोडिएको विद्यालय हो। यो विद्यालयले नै एउटा यस्तो संस्था थियो गोलबजारमा जसले गोलबजारलाई पनि हुर्किन, सहरीकरण हुन, यहाँको समाजलाई शिक्षित बनाउन यसैले यही विद्यालयले भूमिका खेलेको हो। यो विद्यालय यहाँ गरिबका छोराछोरीहरू पढ्छन्, धनीका छोराछोरीहरू बोर्डिङ स्कुलमा पढ्छन्, तर यहाँ गरिबका छोराछोरी पढ्ने यो सामुदायिक विद्यालय, यसको हेरचाह चाहिँ सबैले गर्नु पर्यो र यो भ्रष्टाचारमाथि सबैले ध्यान दिनु पर्यो। जो आए पनि कानै चिरेको।